नि त।
भाउजू समझदार हुनुहुन्छ। अब तपाईँ फेरि के मानेमा ढुक्क हुनुहुन्छ भने तपाईँलाई कुहियाउन पनि मिलेन।
अँ अँ
कुहियाउन नि मिलेन, कपालमा समातेर भन्न नि मिलेन। त्यो भएर तपाईँ जोगिएर होइन, जोगिएर कान चाहिँ बजाउनु।
कान चाहिँ बजाउनु पर्यो।
ए
यो त 100 सयको पाँचवटा छ, 200 निकाल्यो होइन,
200 निकाल्नु भयो, दुईवटा 100 सयको निकाल्नु भयो भने तपाईँसँग कति रुपियाँ रहन्छ?
अब 300 रहन्छ।
सही हो। मिल्यो एन्सर?
100 सयको पाँचवटा छ होइन, 200 निकाल्यो भनेपछि त खै यो अलि धेरै गहिरो गहिरो सोध्नुपर्छ यो।
ट्राभल विथ जितुमा जोडिनुभएका सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला तपाईँले देख्दै हुनुहुन्छ मसँग एकदम मेरो प्रिय आदरणीय दाई, उमेरले त मेरो ठुलो बा हुनुहुन्छ तर मैले दाई भनेर सम्बोधन गर्छु, उहाँहरूलाई नि फिल नहोस् न त बुढो भइसक्यो भनेर होइन। त्यो भएर दाई अहिले हामी कहाँ जाँदैछौँ?
हामी अहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको वनभोज कार्यक्रम दोबिल्लामा जाँदैछौँ आज।
हो, अनि योभन्दा पहिला मैले हिजो आज पनि सर्ट्स राखिदिएको थिएँ। तपाईँलाई मैले दुई तिनवटा प्रश्न सोधेको सर्ट्सहरू तपाईँले पक्कै पनि हेर्नु भएको छैन होला होइन। अनि त्यसमा चाहिँ त्यही सर्ट्सको क्वेसन गरौँ म तपाईँलाई फेरि आज एउटा।
ओके ओके,
हो, आफ्नो विधवा श्रीमतीको बहिनीसँग विवाह गर्न मिल्छ कि मिल्दैन?
मिल्छ।
सही हो, सही हो, सही हो, सही हो। प्रश्न सुन्नुभयो?
सुने।
आफ्नो विधवा स्वास्नीको बहिनी सालीसँग विवाह गर्न मिल्छ कि मिल्दैन?
सालीसँग बिहा गर्न मिल्छ किन नमिल्ने?
सही हो, सही हो दाइ, सही हो, सही हो दाइ। यो प्रश्नको भिडियो मैले भर्खरै नि अस्ति पनि हालिदिएको थिएँ कि दाइ, अनि त्यसमा पनि तपाईँको उत्तर चाहिँ फेरिएन दाइ, राम्रो लाग्यो, खुसी लाग्यो। अनि बोल्नु नि त हजुर पनि।
ठिकै छ, एकदमै धेरै समयपछि हजुरसँग ट्राभल गर्न पाइयो होइन, यात्रा गर्न पाइयो। त्यसमा चाहिँ धेरै नै धेरै लामो समय, लगभग हामी एकचोटि उता पामेतिर गइरहेको थियो क्या होइन, लगभग होला 2-3 महिना पहिला, 3 महिना पहिला होला,
हो, त्यो पनि वनभोजमै। अनि साँच्चै आज चाहिँ हो
यही गाडी लिने बेलामा होला होइन।
हो
त्यहाँपछि पनि बल्ल अहिले होला, किनकि धेरै व्यस्तता कारणले पनि तपाईँ पनि व्यस्त, म पनि व्यस्त, एकदम पेसा पनि त्यस्तै होइन, चलाइ पनि पेसा, कहिले कहाँ पुग्नु पर्ने, कहिले कहाँ पुग्नु पर्ने, कहिले चाहिँ अब तपाईँ त झन् धेरै नै टाढामा चाहिँ अल नेपाल घुम्नुपर्ने मान्छे, म त झन् अब धेरै त्यो चाहिँ आफ्नै छोटो उसमा पनि धेरै नै व्यस्तता भनौँ न।
हो। ओ
त्यसले गर्दा नि भेट गर्न पाएछ, आज धेरै खुसी लागिरहेको छ, जस सँगै यात्रा गर्न पाइयो।
छोटो समयमा पनि अलिक व्यस्त भयो। मलाई पनि दाइ आज तपाईँसँग भेट्न पाइन्छ, साथीहरूसँग गएर वनभोज खाइन्छ भनेर दाइ आज म फाउन्डेसन लाएर आएको, त्यही पनि राम्रो देखिएन दाइ।
त्यो त अब चाहिँ यता आजको क्लाइमेट पनि त्यस्तै छ, मौसम पनि त्यस्तै छ, त्यहीमाथि अनि तपाईँको अब अनुहार पनि त्यस्तै।
ए हो,
कमसेकम मेरो जतिको भइदियो भने अलिक राम्रै हुन्थ्यो कि।
है, भनेपछि ऐना हेर्नु भएको छैन
हेरेको छु मैले, अहिले हेरेको छु, ढुक्क हेरेको छु।
भनेपछि यो हिन्दीमा त गलत फेमी भन्छन् के अरे होइन, तपाईँले आफ्नो अनुहारलाई लिएर गलत विचार चाहिँ कहिलेदेखि राख्नु भएको छ?
होइन, एकदमै सही विचार राखेको छु मैले।
हो, भनेपछि ऐना हेर्दा आफूले आफूलाई ह्यान्डसम लाग्छ दाइ?
एकदमै एकदमै, कसैले पनि आफ्नो अनुहार देखेर कसैलाई ह्यान्डसम लाग्दैन, तर मलाई लाग्छ।
हजुर। ओ म त झन् मुर्छा पर्छु हो ऐना हेरेर आफूले आफूलाई।
भनेपछि डर लागेर।
होइन होइन, कसैले देख्नु साथी हो, यस्तो ट्यालेन्ट हुन्छन् मान्छेहरू मसँग सङ्गत गरेपछि होइन दाइ? ए आमा, हाम्रो दाइ खतरा हो यार मान्छे त यार तपाईँ यार।
ए
किन दाइ तपाईँ यस्तो खतरा हुनुभएको?
खतरा छैन, म खतरालाई त अलिकति फेरि खतरामै उसो गरिन्छ होला, तर खतरामा छैन म।
दाइ मौसम त एकदमै चिसो चिसो छ त दाइ।
चिसो छ एकदम, झन् यो तल जति तल आयो त्यति चिसो भयो होइन,
त्यही त दाइले, जाडो भएको भए म हिटर लगाइदिउँ
पर्दैन, एकदमै ठिक छ मलाई।
होइन। अब हामी त उमेरको मान्छे, बालापनहरू बच्चाको जाडो त बाख्राले खान्छ होइन। अब बुढो मान्छेहरूलाई बोकेर हिँड्दाखेरि त अब गाह्रो हुन्छ नि त। तपाईँलाई जाडो भएको भए म हिटर लगाइदिन्छु दाइ।
होइन, ज्याकेट लगाएको छु मैले हिटर,
बुढो भनेर स्वीकार्नु क्या तपाईँ त लजिक लाएर बोल्नु।
होइन मैले ज्याकेट लगाएको छु, तैपनि ज्याकेट पनि जाडोमा लगाउने ज्याकेट होइन, ठिकै एकदमै ठिक्क गर्मीमा लगाउने ज्याकेट हो।
ठिक छ, ठिक छ। अनि के दाइ, तपाईँको गल्तीमा 100 100 एउटा 100को 5वटा नोट छ भने 200 निकाल्नु भयो भने तपाईँसँग कति रुपियाँ बाँकी रहन्छ?
यसलाई चाहिँ अन्यथा लिन पर्दैन। 100 100को पाँचवटा छ भने 200 निकाल्यो भने हो, यो त एकदमै सोच्नुपर्ने छ, एकदम नपर्छ।
किन?
100 100को पाँचवटा नोट छ,
200 निकाल्नु भयो भने तपाईँसँग कति रुपियाँ रहन्छ?
यो त 100 100को पाँचवटा छ, 200 निकाल्यो होइन,
200 निकाल्नु भयो, दुईवटा 100 100को निकाल्नु भयो भने तपाईँसँग कति रुपियाँ रहन्छ?
अब 300 रहन्छ।
सही हो। मिल्यो एन्सर?
100 100को पाँचवटा छ होइन, 200 निकाल्यो भनेपछि त खै यो अलि धेरै गहिरो गहिरो सोध्नुपर्छ यो।
गर्नु सोध्ने 100को 5वटा नोट छ, 100 100को 200 निकाल्नु भयो, तपाईँसँग कति रुपियाँ बाँकी रह्यो?
100 100को पाँचवटा।
तपाईँलाई मैले यो सर्ट्समा पनि यही प्रश्न सोधेको थिएँ कि, हेर्ने हो उत्तर? ल तपाईँले हेर्नुहोस् है त, मैले तपाईँलाई सोधेको प्रश्नको उत्तर यहाँ सर्ट्समा पनि छ होइन, मैले हालिदिएको छु क्या।
ल
तपाईँसँग जम्मा 500 छ कि, 100 100को 5वटा छ कि, 200 निकाल्नु भयो, अब तपाईँसँग कति रुपियाँ छ?
300।
कति इन्टेलिजेन्ट हुनुहुन्छ दाइ। यहाँ कमेन्ट्समा उत्तर आएको छ, हेर्ने हो?
खै
के लेखेको छ यहाँ?
ए अँ होइन, हो हुन त हो नि त, मासिएन नि त, हामीले निकालेको मात्रै हो होइन,
यहाँ के छ? तपाईँ
निकालेको मात्रै हो, मासेको त होइन।
मासेको छैन।
मासेको भए त हो, एकदम राइट हो, एकदम बल्ल अहिले दिमागमा आयो 500 नै छ भनेपछि हो नि त, मासिएन नि त हामीले।
हो नि, मासेकै छैन। तपाईँ पनि अघि सालीको प्रश्नको पनि मैले प्रश्न के सोधेँ? आफ्नो विधवा स्वास्नीको बहिनी सालीसँग विवाह गर्न मिल्छ कि मिल्दैन भनेपछि त आफ्नो विधवा स्वास्नी भनेपछि त आफू मऱ्यो त कहाँबाट गर्छु हौ बिहा?
तर
मिल्छ मिल्छ।
आफू मरेको त एकदमै उनी फिलिङै फिलै भन्छ क्या।
आफू मरेर पो स्वास्नी विधवा भयो त यार।
यी कुरा एकदमै ती धेरै सोच्नुपर्ने कुराहरू हुन्छ नि, यी कुराहरूलाई अलिकति पनि गाह्रै हुन्छ जे होस् कतिपय कुराहरू।
मलाई चाहिँ के लागेको थियो भने, यो प्रश्न मैले पहिला पनि सोधेको हो,
हो पहिला एयरपोर्टमै सोधे हो, जस्तो लाग्छ मलाई चाहिँ, एयरपोर्टमै कता सोधे हो।
एयरपोर्टमा सोधेको हो।
यो भुलिन्छ क्या अब यो सबै कुराहरू यस्तो
होइन, यस्तो दाइले धेरै कुराहरू याद गर्नुपर्छ, यस्तो कुराहरू याद गरेर बस्ने दाइसँग टाइमै हुन्न नि।
मतलब त्यो कुरो होइन,
ल मैले भनेको कुरालाई तपाईँ दोहोरो अर्थ लाएर नबुझ्नु नि यार।
त्यो पनि त्यसरी पनि हुँदैन, किनकि धेरै यस्तो हुन्छ, धेरै कुराहरू पछाडिको कुराहरू पनि याद आयो भने पनि अलिकति दिमागमा पनि बढी ह्याङ हुन्छ नि त।
तपाईँले धेरै कुरा याद गर्नु पर्दैन।
त्यही भएर त्यो जुन कुराहरू भयो त्यो कुरा पछाडि छोड्दै जानुपर्छ कि अर्को नयाँ ल्याउँदै जाने हो
त्यही त, भनेपछि जुन कुरा भयो त्यो कुराहरू छोड्दै जाने बानी छ तपाईँको।
होइन। त्यो त्यस्तै पनि छोड्ने सकेसम्म छोड्नै पर्छ सब किनकि सबै कुराहरूलाई पछाडिको कुराहरू अगाडि ल्यायो भने त माइन्डले पनि नधान्ला नि त।
पर्दा पछाडिको कुरालाई अगाडि ल्याउनु भएन।
मतलब पर्दा र पछाडि अगाडिको कुरामा धेरै डिफ्रेन्ट कुराहरू भयो होइन, तर जे भइरहेको छ त्यो पछाडिको कुरा त्यसलाई सकेसम्म अगाडि नल्याउने, पछाडि राख्ने।
तपाईँले के गर्नुभयो? अगाडि नल्याउने, पछाडि नै राख्ने, लुकाएर
त्यसलाई चाहिँ कुनै बेलामा त्यस्तो सम्झने मौका परेछ भने त्यसलाई चाहिँ ल्याउँला अगाडि, नत्र भने त्यसलाई पछाडि नै राख्नु बेटर होला।
पछाडि नै राख्दा ठिक हुन्छ होइन? ल भाउजू हजुरले मिलाएर बुझ्नु, अरूले बुझ्नु पर्दैन। यसरी म किन चढेँ, यसरी मलाई के दशा लाएर चढेछु दाइ, त्यस्तो त भन्नुभएको छैन नि?
छैन छैन त्यस्तो, किनकि मलाई आदत परिसकेको छ।
हो हो, तर सजिलो पनि भयो। अब यस्तो नि त, मैले तपाईँलाई एकदम धेरै उडाउँछु नि त होइन, मैले एकदम धेरै उडाउँछु। अनि त्यो भएको भएर अनि पहिला ऊ कथा थियो नि त, बाघ आयो बाघ आयो भनेर झुक्काउने, पछि साँच्चैकै बाघ आउँदाखेरि नि पत्याउन्न।
जब बाघ आउँदाखेरि चाहिँ कसैलाई पनि वास्ता नगर्ने।
अब मैले तपाईँलाई उडाएको उडाइ उडाएको उडाइ गर्छु, अब मैले दुई चारवटा कुरा सत्य भने नि भाउजूले पत्याउनुहुन्न।
भाउजूले पत्याउँदै पत्याउँदैन।
त्यो भएर तर भाउजू समझदार हुनुहुन्छ।
धेरै समझदार नहुने भने त लगभग अहिले बिहा भएको धेरै लामो समय भइसक्यो नि त।
होइन, भाउजू समझदार हुनुहुन्छ, भाउजू समझदार हुनुहुन्छ। अब तपाईँ फेरि के मानेमा ढुक्क हुनुहुन्छ भने तपाईँलाई कुहियाउन पनि मिलेन, कुहियाउन नि मिलेन, कपालमा समातेर भन्न नि मिलेन। त्यो भएर तपाईँ जोगिएर होइन, जोगिएर कान चाहिँ बजाउनु।
कान चाहिँ बजाउनु पऱ्यो।
ए अब लास्टै भयो यार। दाइले पिकनिकमा आउनु लिएर जानु लाग्यो, मलाई नि थाहा छैन कहाँ हो।
आधा पिक्निक त यतै सिद्धिहाल्छ।
आधा पिकनिक।